जापानमा जेपी ब्याङ्कको एटिएमबाट अरू ब्याङ्कको खातामा कसरी पैसा पठाउन सकिन्छ त? जस्तै राकुतेनको खातामा, पेपेको खातामा, अरू जुनसुकै जेपी बाहेक अरू ब्याङ्कको खातामा कसरी पठाउने त? आजको यस भिडियोमा स्टेप बाई स्टेप हेर्नेछौँ। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईँहरू जेपी ब्याङ्कको एटिएममा गइसकेपछि आफ्नो क्यास कार्ड हाल्नुहोला। क्यास कार्ड हालिसकेपछि त्यहाँ अप्सनहरू देखाउँछ, यहाँ टल्केको छ, म तपाईँहरूलाई स्क्रिनमा लेखेर पनि देखाउँछु। सो त्यो हेर्दै तपाईँले गर्न सक्नुहुन्छ। यहाँ सबैभन्दा तलको अप्सन, यहाँ बिचको अप्सन गोसोकिन भन्ने अप्सन छ। यो अप्सनलाई क्लिक गर्नु, यो भनेको सेन्ड मनी भनेको हो। यो अप्सनलाई क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यो चारवटा अप्सन आउँछ। चारवटा अप्सन मध्ये सबैभन्दा तलको अप्सन हैन, होकानो कोजाएनो गोसोकिन भनेको जेपी बाहेक अरू ब्याङ्कमा पठाउने भनेको है। त्यो लास्टमा अप्सन छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई अब यो खाकुनिन गर्न लगाउँछ, खाकुनिन गर्ने, त्यसपछि आफ्नो पासवर्ड हान्ने, जेपीको पासवर्ड 4 डिजिटवाला पासवर्ड हानिसकेपछि अब तपाईँहरूले यहाँ यस्तो लिस्ट देखाउँछ है। अब यो लिस्टमध्ये सबैभन्दा राइटको सबैभन्दा तलको त्यसमा क्लिक गर्नुभयो भने चुगियो ह्योजिसुरु भनेर लेखेको अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। हामीले पेपे ब्याङ्कमा पठाउन जाँदैछौँ। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सोनोता भन्ने अप्सन, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँहरूले ब्याङ्कको नाम लेख्ने हो। अब पेपेमा पठाउने हो कि राकुतेनमा पठाउने हो, त्यसको अगाडिको लेटर लेख्ने होला। अब पेपेमा पठाउने हो भने अब पे हो नि त अगाडि, तर थोप्ला हुँदैन, त्यही भएर हे पठाउनु भयो भने पेपेको ब्याङ्क आउँछ यसरी है। अब यसरी चाहिँ तपाईँले पेपेमा पठाउन सक्नुहुन्छ। अरू तपाईँलाई अरू कुनै ब्याङ्क जस्तै राकुतेनको पठाउनु छ भने पनि तपाईँले अगाडिको वर्ड के हो, रा हो नि त, हो त्यसरी रा हान्नुभयो भने राकुतेनको देखाउँछ है। मैले यहाँ रामा क्लिक गरेँ, राकुतेन ब्याङ्क देखायो है। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। हामी पेपेमा पठाएर हेरौँ। पेमा अठाएँ मैले, हेमा अठाएँ, पे छैन नि त, त्यही भएर हेमा अठाएँ। हेमा अठाइसकेपछि पेपेको ब्याङ्क आयो। त्यसपछि अब ब्याङ्कको डिटेल हाल्नुपर्छ। पहिला चाहिँ तपाईँको यो सितेन मे भनेको चाहिँ सितेन मेमा चाहिँ अगाडिको ऊ छ नि, यो उगुइसु भनेर यस सितेनको नाम भयो होइन, त्यसको ऊ हान्ने है अगाडि काताकानामा। त्यो हानिसकेपछि सेम त्यही नाम भएको त्यहाँ तल आउँछ होइन। अब दुई तिनवटा आउँछ, त्यो सेम त्यही नाम भएको चाहिँ तल रोज्नु। रोजिसकेपछि अब अकाउन्ट चाहिँ फुच्चु। त्यसपछि अब तपाईँहरूले कोजा बाङ्गो हान्ने हो। कोजा बाङ्गो चाहिँ यहाँ 008 पछि चाहिँ लेखेको छ। 008 चाहिँ सितेन बाङ्गो है, त्यसको पछाडिको चाहिँ ड्यास अनि कोजा बाङ्गो है, त्यो चाहिँ नझुक्किनु होला। पेपेमा चाहिँ यस्तो हुन्छ। सो कोजा बाङ्गो 2बाट सुरु भएर अनि लास्टमा 9 रहेछ। त्यो हानिसकेपछि कति पठाउने तपाईँले पैसा हाल्ने, अनि त्यसपछि नेक्स्ट गर्ने। अनि त्यसपछि तपाईँहरूको फेरि एकचोटि खाकुनिन गर्न लगाउँछ। त्यसपछि तपाईँहरूको सबै डिटेल देखाउँछ है। तपाईँले पेपे ब्याङ्कमा कसलाई, अब यो यसमा चाहिँ अब नाम लेखेर पठाउने नपठाउने, यो अरू जेपीको जस्तै हो। अब तपाईँहरूको एकचोटि आन्सो बाङ्गो हान्न लगाउँछ। त्यसपछि अब खाकुनिन गर्ने। खाकुनिन गरिसकेपछि तपाईँहरूको यहाँ डिटेल देखाउँछ क्या कसको हो भनेर त्यो खाता नम्बर। अनि हो त्यसरी चाहिँ तपाईँहरूले जेपी ब्याङ्कबाट पेपे ब्याङ्कमा पठाउन सक्नुहुन्छ। अब यो भिडियोमा मैले तपाईँहरूलाई पेपे ब्याङ्कमा कसरी पठाउने भनेर देखाएँ, तर तपाईँहरूले यही स्टाइल युज गरेर त्यहाँ नदेखाएको ब्याङ्कहरू जुन चाहिँ देखाएको छैन नि, त्यसमा सर्च गरेर पठाउन सक्नुहुन्छ।